दिदी, हजुरको नाम के हो नि? हजुर। के तामाङ? हरिमाया। घर कहाँ हजुरको? हजुर।
पहिला खैराङ थियो, अहिले छैन।
पहिला खैराङ थियो। ए, अनि अहिले कहाँ छ हजुर घर, थाहा छ?
अहिले त छैन,
हो, बिरामी हुनुभएको?
माइलाई सोध्नु, हामीले उसो माइतीलाई भाइलाई भनेर भन्दाखेरि उसले विनोदको विनोद अनि त्यहाँबाट सम्झाएर पठाउँदा यसो भने मऱ्यो भने हामी फाल्न आउँछु, तपाईँहरूलाई अप्ठ्यारो पर्दैन, हामी बाँच्नु हामीले हेर्दैन, जेसुकै बस भयो भने। अनि त्यसो भनेर एक दिन दुई दिन पो खानिदिन्छ हो कि कति दिन खानिदिनु भन्नु त, हामीले पाले हो कि। अनि अस्ति झन् आउँदाखेरि त बिचरा खान नपाएर हेर्नु सासले बोलेको थिएँ।
उता मान्छे कसको आफन्त रे?
अब आफन्त त के ह्यापको हुनु, अब छिमेकीहरू चाहिँ दाईहरू हो, माइला दाईले गएर सम्झार पनि पुर्यायो उहाँ घरमा। उनीहरूलाई यस्तो पहिला मुख छोडी हिँड्ने।
हुन्छ। होइन, अहिले खाँदैन। अहिले धेरै दिन भयो, अहिले रक्सी खाँदैन।
सबै उसको आफन्त आफन्त सबै आफन्त वरिष्ठकै छोरी हो हुन त, तर डिप्रेसनमा हुँदाखेरि धेरै मुख छोडेर भण्डारातिर हिँड्ने, अहिले पनि भण्डारातिर अहिले त है दाइ, अन्त राम्रो भएर भण्डारातिर हिँड्दाखेरि त पुरै डिप्रेसनमा
अहिले बिरामी भएर बिसी
दिदी, यहाँ आउनुहोस् यहाँ।
धेरै बोलेर यहाँ आउने यता।
तपाईँहरूमा गफ गर्ने आउनुहोस् यहाँ। नाना, चुरी बेङ हाउले।
धन्यवाद।
बिरामी त चाहिँ अझसम्म ठिक छ चाहिँ। यति लाउनु पर्दैन कि उपचार नभए।
उपचार त नभए अलिक बस्ने ठाउँ कहाँ, बस्ने ठाउँ छैन कि उसको भने।
तपाईँलाई के गर्नु पर्यो हामीले थाहा छैन।
औषधि मात्रै गरेर के गर्नु, बस्ने ठाउँ हुनु पर्यो।
आफन्त
सधैँभरि यस्तै पाटी पाउमा बसेर भएन।
कति ठाउँ छ घर जाऊ भनेर।
अनि
अब नगर्ने पऱ्यो। के छ, एकजनाको नाम भन्नुहोस् त, को छ आफन्त तपाईँ नजिकको मान्छेको नाम?
त्यो भाइको भन्नु।
तपाईँ कहाँ बस्नु भएको छ हिजो आज? कसो घरमा?
उतै उतारी बहिनी घरमा सुत्ने गरेको, अहिले हामीले यतातिर सुतेको थियो। अनि त्यहाँ त कता कता बौलाहरू आउने कि है, बौलाहरू एक दिन दाइ घर सुतेको बिचरा को को बौला रातभरि सुत्न आएर खै गर्छ, पछि दाइ उठेर लहट्यो अरे। भन्न के के हुन्छ भनेर।
के के बिरामी भयो?
चक्कर लाग्छ, मन लाग्दैन।
डिप्रेसन।
उहाँलाई चिन्नु भएको छ? उहाँलाई चिन्नु भएको छ?
ऊ त ठुलो हो।
तपाईँले यो समात्नु भएको छ के हो? के समात्नु भएको छ तपाईँले अहिले? तपाईँको नाक समात्नुहोस् त। तपाईँको नाक कहाँ छ? नाक समात्नुहोस्, नाक कहाँ छ? नाकको फुले।
नाक छोडेको।
अहिले त होसमै छ कि।
अहिले त त्यस्तो छैन कि त्यो औषधि खाने बिचरा त बोल्न नसक्ने भएको थियो। बोलेर यहाँ आउँदाखेरि त सासले मात्रै बोल्थ्यो कि है दाइ, सासले मात्रै बोल्थ्यो, हामीले खान दिएर बोल्यो यतिको भएको।
मानसिक रोग रहेछ। त्यो मानसिक रोगको चाहिँ औषधि राम्रोसँग गऱ्यो भनेदेखि
सबै मिलेर उपचार गर्नु पर्यो नि त, उपचार।
होइन, दाजुभाइ भाइहरू बुवा आमा छैन, पहिला मृत्यु भएको, बुवा थाकेदारमै छ। अनि भाइ त्यही भनेर त्यहाँ कस्तो भने यो घर नबस्ने,
अनि सबै कुरो तपाईँले सम्झिनु भएको छ? तपाईँलाई अरू बेला के हुन्छ?
चार पाँच पहिला जाने, यसो हिँड्ने गरेर हरेक गरेर नि भएको कि त्यसो भए त मैत्री नै बस्दा हुँदैन नि त।
तपाईँलाई उपचार गर्न लान्छु है, उपचार गर्न जाउँ ल।
अनि अर्जुन भुषाललाई भन्दा त तपाईँहरूको त्यहाँ मेयर छैन, तपाईँहरूको मेयरलाई भन्नु न वडा छैन भने अर्जुन भुषाल भने कि मैले। अनि अर्जुन भुषाल भनेर पठायो भने त मेयर छैन, मेयरलाई भन्नु भने ल ल हाम्रो मेयरलाई भन्नु ल भने त्यहाँबाट
उहाँ हाम्रो मेयर साहब हो, उहाँले लानुहुन्छ अरे उपचार गर्नु। तिमी सर गएर बस्नु, औषधि सौषधि गरिदिन्छ, सबै कुरो बन्दोबस्त गर्छ।
खाना यताउता सबै पाउँछ।
विषेक राम्रोसँग विषेक भएर टट्ट बनेर घर घर बस्ने, विषेक हुन्छ।
अनि घर घर बस्ने,
डर लाग्छ कि अरू मान्छे।
त्यसै चिन्दैन इमासिङलाई, दिदीलाई चिन्छ है।
के पर्छ तपाईँको?
सबै आफन्त हो।
उहाँलाई केही पैसा हेर्नु भएको छैन? सबै नगरपालिकाभरि हेरेर हिँड्नु भएको छ तैँले। झन् हामी आफ्नो बहिनीलाई, दिदीबहिनीलाई भन्नु पऱ्यो नि त, दुःख परेको भन्ने त हो नि।
पुग्छ त भण्डारतिर गएर बेला बेलामा। अनि अहिलेको
योभन्दा 2-4 महिना अगाडि, 2-3 महिना अगाडि त लौरा बोक्ने, ढुङ्गा बोक्ने, कराउने कस्तो हिँड्थ्यो नि त।
भाइ ए
फोन लाउँछ ल, उपचार पुरा भएन।
उपचार गऱ्यो भने मान्छे बिसेको हुन्छ कि।
यो सब खै पेट पनि फुलेको भन्छ।
फोन गरेर सोध्नु न एकचोटि के भन्दो रहेछ।
उहाँले चाहिँ भन्न सक्छ।
नम्बर छ भने फोन गरेर सोध्नु।
ऊ त्यो माइला थियो नि, सानो माइला, त्यो सानो माइला।
ल, हामी यसो पाँचजनाले चाहिँ एउटा शनाखत गर्नु पर्ला एउटा कापीमा, उहाँलाई उपचारको लागि उहाँ पठाउनु भनेर।
ऊ त्यो रुममा दाइ छ नि।
फेरि मेयर कहाँ लिएर गयो भन्दा फेरि मुद्दा हाल्दैले, फेरि जम्मै मुद्दा हाल्दा उठाएको।
चिन्ता नगर्नु, त्यस्तो केही चिन्ता नगर्नु। उयो रुममा दाइ।
राखेर उ गरौँ न, राखेर सही हुन्छ कि नभए एकपल्ट फोन गरेर गिरेशलाई फोन गरेर त्यो विनोदको नम्बर मागौँ, अनि विनोदलाई फोन गरेर सोधौँ यसरी त के गर्ने भनेर। गिरेशलाई फोन गर्दा एकपल्ट।
अनि यहाँ वडा नम्बर 1 को यो लोथर बजार गैरीमा एकजना दिदी रहेछ, अलिक बिहा रहेछ भएर बसेको होइन, थाका डरतिर रहेछ, तपाईँले चिन्नुहुन्छ?
सोधेको हामीले मऱ्यो भने चाहिँ फाल्न आउँछु रे, अनि बाजुले
बुझ्नु भएको छ? आज झार्नु नझार्नु? आज झार्नुहोस्, उपचार गर्न जानुपर्छ है, सन्चो हुन्छ, राम्रो हुन्छ।
अनि फेरि लोथरमा आएर बस्ने, बिसो भएपछि त
लोथरमा आएर बस्ने, होटल गर्नुपर्छ भोलि, साउनी गर्नुपर्छ है।
मेरो होटल छोडिन्छु म यसलाई।
ल हाँस्नु भयो मुसुक्क है।
मेरो होटल छोडिन्छु
म घर बनाइदिन्छु, त्यो घरमा होटल राख्ने, सबैले ओहो साउनी दिदी साउनी दिदी भनेर भन्नुहुन्छ है।
विनोदभन्दा ठुलो होटल राख्ने हो, अनि त्यहाँदेखि त हेर्दैन।
त्यो त मान्नु पर्दैन है।
ऊ पनि आफन्त पर्छ नि त, घर पनि सबै आफन्त पर्छ कि आफन्त नभए त कोही पनि छैन।
हामी सबै आफन्त मोबाइल।
तर के गर्नु, आफन्त परे पनि अब आफ्नो दाजुभाइहरूले नहेरेपछि मेन त आफ्नो है।
बच्चाहरू सबैले हेऱ्यो दिदी त्यस्तो
छ अरे है, अन्त उही त्यस्तो अरे उसको बच्चाहरूलाई पाल्दाखेरि
घर बसेर आफ्नै घर बसेर जस्तो हुन्छ त्यहाँ।
दिदीबहिनीहरू है कतिजना हुन्छ, धेरै हुन्छ।
गाडी ल्याउनु, गाडी ल्याउनु।
सँगै खाने सँगै बस्ने हो कि नाच्ने है। हो नि, गीत पनि गाउँछ त्यहाँ, नाचगान हुन्छ,
गीत गाउँछ, नाच्छ, एकदम नाच्छ। अस्ति नै बेला भएर झन्
लाउने कपडा त सबै हुन्छ।
लुगा लानु पर्दैन, वहीँ बस्छ लुगा सुगा।
वहीँ लुगा दिन्छ लाउनु।
लुगा वहीँ राम्रो दिन्छ।
उहाँ
पुरानो लुगा।
तपाईँ आधी पर्दैन, एकदम खुसी भएर जानु, बिसो भएर आउँछ।
उहाँ जान्छ भोलि हिरोनी भएर आउँछ। अनि फिल्म सिलिम पनि दुई चारवटा गीत पनि बनाउँछ। सुटिङ यहाँ लोथर हामी गीत निकाल्ने हो।
आउनुहोस्।
अब के गर्ने? पर्दैन भने वहीँ पर्छ लुगा फेरि फेरि।
होटल जाने हामीले तपाईँलाई एक ठाउँमा लान्छौँ, त्यो मानव सेवा आश्रममा।
यति यस्तो उस्तो
त्यहाँ सबै तपाईँको उपचार हुन्छ। उपचार भएर ठिक भएपछि तपाईँले फेरि हामीले आउँछौँ ल। यहीँ बस्ने, व्यवसाय गर्ने, पहिला जे गर्ने त्यो गर्ने, यहाँ दिनु पर्दैन है। सबै चिजको व्यवस्थापन त्यहाँ हुन्छ है। तपाईँको स्वास्थ्यको लागि राम्रो होस् भनेर लानु खोजेको है।
हुन्छ कि हुन्छ।
मुसुक्क।